मा चाहिँ 100 प्रकारको फुल फुल्छ भनेको सुनेको हामीले पहिला, र यसको चाहिँ अब औषधि पनि हुन्छ भनेर सुन्दैछौँ सुन्नको लागि, तर अब के के को औषधि हुन्छ त्यो थाहा छैन। र यहाँनिर यसको फेदमा तल चाहिँ उसको फेदबाट चाहिँ पानी उम्रेको छ अरे, म त पुगेको छुइनँ। र यसको 100 प्रकारको फुल चाहिँ थरी थरीको फुल फुलिरहन्छ। अब फुल फुलेपछि कहिले टुट्दैन भनेको सुनेको मैले। यति नै सेवाङ
यो
अगाडि पर्छ, तर कति पर्छ वडा नम्बर थाहा भएन।
भोजपुर जिल्लाको भनेर।
भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका पर्छ।
सय वृक्षको फेदमा हामी जाँदैछौँ है। हाम्रो युवाहरू ढुङ्गामा उफ्रिँदै जाँदैछ। बाटो यस्तो छ, अप्ठ्यारो रहेछ, लड्न सकिन्छ है। विशाल थेगिमजी लडिन्छ है, जोगेर हिँड्नु ल। ढुङ्गाको यस्तो छ है।
अलिक उता हिँड्दै हिँड्दै जान्छु है सर,
ल
अलिक उता जान्छु।
बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ सय वृक्षको फेदमा जानुलाई, यस्तो रहेछ। यो चाहिँ अमला हो, अमला औषधि, पानी औला औषधि पनि हुन्छ। यस्तो बाटो रहेछ है यो। विशेष गरेर सय वृक्षको फेदमा आज म पहिलोपटक जाँदैछु हजुर। बाटो अप्ठ्यारो छ, ढुङ्गामा उफ्रिँदै जानुपर्ने अवस्थाहरू छ। झाडी फोड्दै फोड्दै सय वृक्षको फेदमा दर्शनको लागि गइँदैछ हजुर। यस्तो छ झाडी, के गर्ने, जानु मन लागेपछि जानु पनि पर्यो हजुर। यसरी सय वृक्षको लागि हामी जाँदैछौँ। झाडीको बाटो छ, अप्ठ्यारो छ। चराचुरुङ्गीको आवाज पनि हामी सुन्दैछौँ है। मलाई साथीहरूले छोडेको अवस्था छ। साथीहरू उफ्रिँदै उफ्रिँदै पुगिसके र म बिस्तारो जाँदैछु। हजुर है। सय वृक्षको फेदमा पुग्नु लागि छ। यहाँनिर यस्तो छ सय वृक्ष। अब अघि तल थियो, अहिले माथि देखिँदैछ। हेर्दै जाउँ है हामी कस्तो रहेछ सय वृक्षको फेद। बाटो एकदम अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा। अमला चाहिँ अति धेरै पाउने रहेछ। यो हाम्रो त्यो चरेसको फुल जस्तो छ हजुर। ल अघि एकजना साथी पुगिसक्नुभयो, म पनि पुग्न लागेँ हजुर। साथीहरू जाँदैछ। ढुङ्गाहरू बडा बडा छ, ढुङ्गाको बाटो। सय वृक्षको फेदले हामीलाई त्यहाँसम्म पुऱ्यायो। फाल हान्नु परेको छ हजुर यहाँनिर। अब ढुङ्गाको बाटो फाल हान्दै जानु परेको छ, यस्तो छ है हजुर। तल छ अलिक बाटोहरू अप्ठ्यारो छ, पुग्नु लागेको छु। झोडीको बाटो एकदमै लहरा पक्रिँदै, रुखहरू पक्रिँदै हिँड्नु परिरहेको छ। ल आएर यसरी आइपुग्यो सय वृक्षको फेदोमा आइपुग्नु लाग्यो हजुर, आइपुग्नु लाग्यो। ल सय वृक्षको फेदमा आइपुगिसकेको अवस्था हो है हजुर। सय वृक्षको फेदमा आइपुगिएको छ। बाटो अलिकति अप्ठ्यारो छ, यस्तो पाखा ढुङ्गाघारीमा हिँड्दैछौँ हामी। ल फाइनली सय वृक्षमा आइपुग्यौँ। फाइनली हाम्रो मित्रहरू अघि नै दर्शन गरिरहेछ, हाँस्दैछ मुसुमुस। के हो यो
त हामी त अलिक छिट्टै पाइएछ।
सय वृक्ष कस्तो खतरा रहेछ यहाँ त, तपस्या गर्नुपर्ने अवस्था पनि रहेछ है।
यस त्यो काटेरै रहेछ।
वृक्षको दर्शन गर्नुहोस्।
ल हेरौँ है हजुर, बिस्तारो क्यामेरा खेलाउँदा लडिएला जस्तो छ।
लोगो त प्रेमबादको लोगो पनि राखिसक्नु भएको रहेछ।
माथि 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 छ है हजुर। ल
प्रेमबादको लोगो पनि यहाँ त छ, यहाँनिर ऊ माथि छ।
खोइ हाम्रो प्रेमबादको कहाँ? ए ल प्रेमवादीहरू पनि पहिल्यै पो रहेछ त। ल प्रेमबादको यहाँनिर लोगो पनि लेखिसक्नु भएको रहेछ।
पुरानो, धेरै पुरानो।
हामी झन्डा लिन आउने। ओके ल, यसरी हामी सय वृक्षको चाहिँ फेदैमै आउनु आएका छौँ। आज अवसर जुर्यौँ जहाँ चाहिँ निकै कतिौँ वर्षदेखिको यो रुख थाहा छैन। हेर्नु होला हजुर, यस्तो छ। ल यसरी सय वृक्षको फेदमा हामी आइपुग्यौँ। सिन्द्रा गाउँ तल छ है। ल थोरै यहाँनिर हामी अन्तर्बिन्ती चढाउने हो बसेर। ल भिडियो हेर्नुभएकोमा धन्यवाद। जय प्रेम। सूर्य सर पनि पुरा भ्लग बनाउँदैछ। सरलाई के जोस चलेछ आज भ्लग बनाइरहेछ। आयो ल एकछिन अब यहाँ आनन्द लिने हो। जय प्रेम। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका मा यो सय वृक्ष को हामीले दर्शन पहिलोचोटि गर्दैछौँ। 100 खालको फुलहरू एउटै रुखमा फुल्ने यहाँको स्थानीयको भनाइ अनुसार हामीले यो सुनेका छौँ। सय वृक्ष हेर्नु होला है हजुर, एक खालको रहेछ सय वृक्ष। कहिले कतिौँ शताब्दीदेखि हो कि कतिौँ वर्ष पुगेको त थाहा छैन। तल देखिएको चाहिँ सिन्द्राङ गाउँ, हाम्रो भुइँदल बाजेको गाउँ भनेर यहाँ हाम्रो कुमारी मम्मीले भन्नुभएको छ। सिन्द्राङ गाउँ
हाम्रो बिउ प्यारो बिउ।
सय वृक्षको फोटो खिच्दै बिउ पनि
यसरी
सय वृक्षको चाहिँ खिचौँ न।
लिँदै हामी सबैजनाको।
वृक्ष है हजुर, सय वृक्ष यस्तो रहेछ, सुनिएको थियो।
अहिलेसम्म त्यसको नाम पनि थाहा छैन है। यो नाम भन्नाले यो कुन रुख जस्तो अब हुन्छ नि।
थाहा भइसक्यो।
के हो के हो?
यो सय वृक्षको पिक्चर लिनु हुँदै हामी पनि लिउँ अलिकति भन्ने लागिरहेछ हामीलाई।
सय वृक्ष, सय वृक्ष हो।
वृक्षको
वृक्ष भन्छ क्या सर खासै।
रुख है हजुर, यो भोजपुर
छ अरे नि त यहाँ माथि।
सय वृक्ष आओस् न, यताबाट यस्तो खिच्दा हुन्छ कि।
जिल्लाको हतुवागढी गाउँपालिका सिन्द्राङ गाउँ तल रहेछ, भुइँदल बाजेको गाउँ। अनि यसरी सय वृक्षको
कहाँबाट लडिन्छ, त्यहाँ गइँदैन नि त हामी।
जयन्ती बहिनी खानुहुन्छ।
यो बाटो हुँदै यसरी बेर पहारा चार्दैछौँ प्रेमबादको दर्शन लिएर
यहाँ माथि पोखरी थियो अरे, सुक्यो कि न त के खै के गर्यो?
कहाँ माथि चाहिँ बहिनी? यता माथि
पोखरी थियो अरे,
हामी
भेटाहरू छ नि सुक्यो कि न त सुकायो के पुरेको अरे हौ।
सिमराङदेखि लुङखिम जाने क्रममा सय वृक्षको दर्शन गरेका छौँ बाटोबाटै।
त्यो के पो भन्थ्यो त्यहाँ सुक्यो।
ल सय वृक्षको दर्शन कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो सर।
एकदम राम्रो लाग्यो सर।
अचानक सुन्नु चाहिँ सुनेको, तर आज अचानक संयोगवश एकदम खुसी भाग्यमानी आफूलाई सम्झिरहेको छु म
पहिलोचोटि है हामी भाग्यमानी लाग्यो हाम्रो
यो
साँच्चै।
सूर्य गुरु सरलाई।
सबैजनाको हामी सेल्फी खिच्यौँ हौ बरु।
हजुर सर, एकदम म त भाग्यमानी फिल गरिरहेको छु।
अहो खुसी पनि धेरै खुसी हो क्या हो सर?
सेल्फी खिचौँ, खुसी छौँ आज सय वृक्षको छेउमा छौँ हामी।
गाडी नचढेर अर्को टेन्सन यहाँनिर सबै हरायो होइन त?
हो सर, सय वृक्षको अगाडि
ल
आउने रहेछ,
सय वृक्ष ऐँसिलो पाक्दैछ है हजुर। ल ऐँसिलो फुल्दैछ,
ल आउनुहोस्
लिनुहोस् ल
ऐँसिलो सय वृक्ष। यहाँ तपस्या गर्नुपर्ने रहेछ, तर अब टाइम छैन हजुर।
नाना, आउनु न यता।
सिन्द्राङ गाउँ भोजपुरको यो गाउँहरू हामी घुम्न पहिलोचोटि पायौँ शिविरको अवसरमा। ल है हजुर,
नाना, नाना आउनु भएन अनि
सेल्फी राम्रो राम्रो आउँदैछ। ल सय वृक्षको सेल्फी।
यहाँ ऊ सय वृक्ष आएन नि त फेरि।
यहाँ ल्याउनु, म हालिदिन्छु।
ल कस्तो ल ल
होइन, सबैजना खिचौँ न यहाँ सय वृक्षको।
सय वृक्ष सर्लक्कै लु, सय वृक्ष सर्लक्कै।
सय वृक्ष होइन मम्मी?
सय वृक्ष
मम्मी आउनु, मम्मी।
ल
सर।
नाना यता।
हतुवागढी गाउँपालिकाको यो एउटा चिनारी सय वृक्ष रहेछ। सय वृक्ष यो एउटै रुखमा चाहिँ 100 खालको फुल फुल्दो रहेछ। यो खै कहिले फुल्छ त्यो चाहिँ थाहा भएन। यो सिन्द्राङ गाउँ तल देखिँदै गरेको सिन्द्राङ गाउँ यस्तो रहेछ हजुर।
यो चाहिँ के रहेछ, थुप्रो फलिरहेछ यो।
पहिलोचोटि चाहिँ सय वृक्षको दर्शन गरियो हजुर।
यस्तो अवस्था छ।
मम्मी त्यता साइडमा
यहाँ ध्यान गर्नुभयो त नदीमा।
गुरु हजुर तपस्या गर्नु आउनु भएको कुरा पनि भन्नु त, नभन्नु?
हो
ए भन्दा पनि हुन्छ, यता साइडमा ल यतिकै म
हजुर,
भन्दा पनि हुन्छ, त्यो देख्नु पर्यो नि फेरि होइन।
ल सुन्नु त। ल हुन्छ।
हामी
ल सेवारो ए कहाँबाट के पो आएछ।
हे परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, आज हामी भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका यो सिन्द्राङ गाउँको टुप्पोमा जहाँ सयवृक्षलाई हामीले दर्शन गर्न पायौँ। हे भगवान, यो प्राकृतिक लीला अचम्मै छ। परम गुरु हजुर पनि यो ठाउँमा आइपुग्नु भएको थियो भन्ने हामीले सुन्यौँ र उहाँले पनि केही यहाँनिर तपस्याहरू गर्नुभएको ठाउँमा हामी आयौँ। हे भगवान, हामीलाई आशीर्वाद दिनुहोस्, बिन्ती छ, प्रार्थना छ। आज हामी प्रेमवादको दर्शन फैलाउनका लागि भोजपुरको गाउँ गाउँ बस्ती बस्तीमा हिँडिराख्दा हामीलाई धेरै बाधाहरू पनि आउन सक्छ, तर अबको दिनहरूमा त्यो सबै मान्छेले बुझ्न सकोस्। यो सयवृक्षको एउटा हामी साँची राखेर एउटा हामी उहाँ सयवृक्षले हामीलाई एउटा आशीर्वाद दिन सकोस्, यो सयवृक्षको कारणले हामीलाई ऊर्जा मिल्न सकोस् भनिकन हामी अन्तर्बिन्ती चढाउँछौँ। गुरु हजुरको सदैव आशीर्वाद हामीलाई छँदैछ भगवान। अनि यो सयवृक्ष, यो भूमि, यो भोजपुरमा प्रेमवादले छाउन सकोस्, हामीलाई एक खालको शान्ति अनि एक खालको ऊर्जा मिल्न सकोस् भनेर आज बिन्ती गर्दैछौँ। हे भगवान, हामीलाई आशीर्वाद दिनुहोस्, बिन्ती छ। हे भगवान, हजुरमै बिलाइ हुन्छौँ। जय प्रेम। जय प्रेम हजुर। यो भूमिको आशीर्वाद हामी लिनुपर्छ। ल, यहाँको माटो अलिकति लगेर मम्मीहरूलाई दिउँ। केमा बोकौँ?
म त टिका पनि लगाएँ, माटोकै टिका लगाइदिएँ यहाँको सयवृक्षको।
ल, एक खालको आनन्द लाग्यो है यहाँ बसिराख्नु है।
एकछिन ल, यसको यो चराहरूको आवाज एकछिन ल, म कोही नबोलौँ ल, एकछिन ल, यो खिच्छु ल, यहाँ भिडियो ल।
हामी सयवृक्षमा आएर केही आनन्द लियौँ अनि अन्तर्बिन्ती पनि चढाएको छ भगवान्लाई र मैले माटो लिएको छु यहाँको। र अब केही न केही हामीलाई आशीर्वाद मिलेको छ। म एक फोन कल लाउँदैछु यो सयवृक्षकोमा के कस्तो छ हेर्दै जाउँ है हजुर। कस्तो छ सयवृक्ष, सयवृक्ष यस्तो रहेछ फेदमा चाहिँ यहाँनिर यस्तो छ हजुर। माथि रुख हेर्नलाई यहाँ सय थरीको फुलहरू फुल्छ भनेर यहाँको भनाइ छ हजुर। है छ यसको वरिपरि हेर्नु होला, यस्तो छ फेदमा। ल, माथिको रुख पातहरू एक खालको छ यो मसिनो छ पात, यस्तो छ है हजुर पातहरू। चराचुरुङ्गीको आवाज कति मिठो छ। यसको चुर, सयवृक्षको चुर, सयवृक्ष कस्तो लाग्यो सोनम भाइ?
दामी छ दादा, राम्रो छ।
हो
यो रुखको चाहिँ खास गरी नाम हो, तर यो
यो रुख के हो के हो,
सम्झिनु न
नाम पनि तर यस्तो पनि फरक।
तर पात चाहिँ मसिनो छ होइन, मसिनो छैन पात, पात मसिनो छ,
यो रहेछ यसको पात चाहिँ, हेर्नुहोस् त यो
मसिनो छ हौ पात,
हो, यो हो क्या
पात मसिनो छ। ल अब हामी जाने,
ल लागै चेतैदिनु
त्यहाँको माटो लाने म चाहिँ सयवृक्षको।
अब जाने हो। ल धोत्रोमा चाहिँ आवाज आउँछ भन्दैछ, अनुसन्धान भइरहेछ,
रहेछ।
धन्द्रो भएर होला हौ,
धेरै पुरानो भएर किराहरू छ पक्का पनि।
यो हजुर
मौरी भुटुडु ए दादा हेर्नुहोस् सुन्नुहोस् त,
मौरी होला हौ। के आवाज आउँदैछ, कस्तो आउँदैछ?
अटोमेटिक अर्को अर्को आउँछ
हँ, स्वा आउँदैछ
अरिङ्गाल छ क्या हो? अरिङ्गाल छ क्या हो?
सर सुन्नुहोस् त हजुरले।
हो र?
ओ
मौरीको
अरे
अरिङ्गाल छ भने फेरि
अरिङ्गाल रहेछ लु, ए अरिङ्गाल रहेछ, यो रातो अरिङ्गाल रहेछ दादा, भाग्नु भाग्नु। ए अरिङ्गालको बच्चा रहेछ, मार्छ, भागौँ दादा।
मार्छ है, मार्छ।
तर होइन
स्वा भन्दैछ।
हो भाग्नु।
सोनमले डराएर भाग्दैछ साथी।
अरिङ्गाल छ सर, स्योर छ, उतापट्टिबाट।
वृक्षको दर्शन गरेर हामी फर्किँदैछौँ अहिले। अब चाहिँ उकालो छ बाटो। ल है हजुर, त्यति बेला हामी भोजपुरको सिन्द्राङ गाउँमा छौँ। बाटो खतरा छ, ढुङ्गै ढुङ्गा छ अगाडि, एकदम खतरा ढुङ्गाको बाटो, उकालो चढ्नु पर्ने छ। साथीहरू जाँदैछ माथि, यस्तो पहिरो झरेको बाटो जाँदैछ। भाइहरू माथि पुगिसक्यो मलाई छोडेर। मलाई चाहिँ उकालोमा हिँड्नु गाह्रो भइरहेछ, पनि जानै पर्ने छ। बाटो एकदमै ढुङ्गे नै छ, ठाडो उकालो छ, ठाडो उकालो। युवाहरू अगाडि पुगिसक्यो, यस्तो उकालो छ है, के गर्ने। सयवृक्ष हेर्नु गएको। ल चढ्दा गाह्रो हुँदैछ, चिप्लिनु खोजिँदैछ हौ हजुर, चिप्लिनु खोजिँदैछ। आइया ल उकालो बाटोमा पुग्नै लाग्यो अब।
हेलो
हो लुगा
दादा, चाँडो आउनु पर्यो।
उकालोमा गाह्रो हो। तितेपाती सिन्द्राङ गाउँमा पसिनै पसिना भयो हजुर। फाइनली बाटोमा आइपुग्यो।
वृक्षको महत्त्व एकदमै अर्थपूर्ण छ।
मम्मीसँग भेट्दैछु म।
सरले एकदमै फेदैमा गएर दर्शन गरेर पार्नुभयो हाम्रो सर।
फेदैमा पुग्यो मम्मी। हजुर मम्मी पसिनै पसिना भए।
पसिना पसिना एकदम राम्रो, ए एकदमै।
मैले माटो लिएर आएको छु मम्मी, तितेपाती पनि हजुरलाई मैले अलिकति दिएँ, हजुरलाई पाउनुभयो?
हजुर यहाँ पाइपो छ कि सर?
ए ल ल मम्मी, खुसी लाग्यो है आज म तल।
पाइसकेँ सर। हजुर सय वृक्षको एकदमै महत्त्व चाहिँ मैले धेरै त बुझेको थिइनँ, थोरै थोरै बुझेँ हजुरलाई।
हजुर ए हजुर, यो कहिले चाहिँ फुल फुल्दो रहेछ मम्मी?
अब फुल्ने बेला आयो होला सर।
ए फुल हेर्नु पाएपछि अझै राम्रो हुन्थ्यो।
यो फुल्ने टाइममा चाहिँ एकदमै राम्रो रहेछ सर यसको फुल।
हजुर ए ल,
सय वृक्ष हाम्रो।
नानीहरू के बोकेर आउँदैछौ? बहिनीहरू के बोकेर आएको? मकै। अनि टाउको दुख्दैन?
दुख्छ नि मुखो।
कहाँ हो हजुरको गाउँ? लुम्फाङ।
हजुर
ल बहिनीहरू यस्तो डर रहेछ, टाउकोमा मकै बोकेर हेर्नु त, क्या हो यस्तो? हँ ल मम्मीहरू, यी माटो सयवृक्षको ल।
ए महासचिवज्यूले माटो ल्याइदिनु भएछ, thank you, धन्यवाद।
हजुर mummy, ल त्यति मली माटो रहेछ मम्मी।
हस् कति तातो पारेर लिएर पुऱ्याउनु भएछ।
हजुर
यहाँ प्लास्टिकमा
ल, यहाँको माटो मली छ नि त मम्मी।
मलिलो राम्रो है, भगवान् प्रकट भएको ठाउँमा हामी आएर हेर कति राम्रो हामीले पायौँ, दर्शन पायौँ।
हो त नि मम्मी।
दर्शन मान्छे हिँडेपछि त दर्शनै दर्शन पाइयो है। हामी प्रेमवादी
हजुर
नानालाई पनि
हो नि त हामी।
ल
नानालाई पनि
ल है मम्मी, ल अब हामी बाटो लाग्दैछौँ।
अब यो माटो लगेर घरमा पूजा गर्ने ठाउँमा राख्ने हो।